नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बिहीबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर मनाइयो लक्ष्मी पूजा। रेसुङ्गाको गौशालामा सामूहिक गाई पूजा गरियो। मुलुकभर थप 356 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। पाल्पामा बरको रुख ढलेर लाग्दा एकजनाको मृत्यु, घटनाबारे अनुसन्धान हुँदै। र गुल्मीमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि, 14 जना डिस्चार्ज।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। बिहीबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइएको छ।
बत्ती नबालेको घरमा लक्ष्मीको वास हुँदैन भन्ने विश्वास अनुसार घरको चारैतिर सफा गरेर आँगन, दैलो, सङ्घार, मजेरी, झ्याल, ढोका, कौसी, अटाली, भर्याङ लगायतका ठाउँमा बत्ती बाली पूजाआजा गर्ने गरिन्छ। जुन घरमा यमपञ्चमा दीप्ति वास गर्ने भन्दै लक्ष्मी पूजाको महिमा सुरु भएको धार्मिक विश्वास छ। यस्तै गुल्मी जिल्लाको रेसुङ्गा गौशालामा औँसीको अवसरमा सामूहिक रूपमा गाई पूजा गरिएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा औँसीको अवसर पारेर जिल्लाको धार्मिक स्थल रेसुङ्गासँगै रहेको गौशालामा रहेका गाईको सामूहिक रूपमा पूजा गरिएको हो। गौशालामा रहेका गाईलाई पूजा गर्नुका साथै नुन, तेल, रोटी, चामलको पिठो लगायत खुवाउने गर्दछन्। गाईको पूजा गर्नाले आफूले भुल गरेर गरेका पापहरू नाश हुने र पुण्य लाभ हुने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्ममा गाईको पूजा गर्नाले स्वर्गको वास हुने मान्यताले भक्तजनहरू पुग्ने गर्दछन्। गाई पूजा गरेसँगै देउसी भैलो खेल्ने प्रचलन पनि रहिआएको छ। रेसुङ्गासँगै रहेको गौशालामा 2042 सालदेखि गाई पालिँदै आएको छ। रेसुङ्गामा स्थानीय पितृहरूको मनोकांक्षा पूरा गर्न भन्दै गाईदान गरेर छाड्ने गर्दछन्।
मुलुकभर थप 356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6384 जनाको आरटीपीसीआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3259 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 287 जना र 3125 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 69 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,08,910 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 518 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,93,789 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,436 पुगेको छ।
पाल्पा जिल्लामा बरको रुख ढलेर लाग्दा एकजनाको मृत्यु भएको छ।
मृत्यु हुनेमा तानसेन नगरपालिका 14 अर्गेलीका 50 वर्षीय लक्ष्मण प्रसाद पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। बिहीबार बिहान तानसेन नगरपालिका 13 छेर्लुङ स्थित आफन्तको घरमा जाँदै गर्दा उनलाई कालीगण्डकी कोरिडोर नजिकै रहेको कुरुङ खोला तर्ने क्रममा 81 माथिबाट बरको रुख ढलेर लागेको थियो। करिब 20 मिटर तल खोलामा बाँसको झ्याङमा अड्किएको अवस्थामा बिहान 9:15 बजेतिर शव फेला परेको त्वातीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
एन्टिजेन्ट विधिबाट गरिएको परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको इस्मा गाउँपालिकामा 14 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, धुर्कोट गाउँपालिकामा 2 जना गरी 19 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 9 जना पुरुष र 10 जना महिला रहेका छन्। सोही समयमै जिल्लामा संक्रमित मध्ये 14 जना डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 340 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरसका कारण 97 जनाले ज्यान गुमाएका छन्।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई, तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ।
भन भाइ,
तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रुरु धार्मिक सेवा सञ्चार प्रणालीले नेपालमै पहिलो पटक सातौं भजन महोत्सव तथा भजन प्रतियोगिताको आयोजना गर्ने भएको छ।
आउँदो मङ्सिर 22 गते विवाह पञ्चमीको अवसरमा कार्यक्रम गर्न लागि हो। सोही कार्यक्रममा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दोहोरो शङ्ख बजाउने प्रतियोगिता, करोड प्रज्वलन, ज्येष्ठ नागरिक सम्मान, पत्रकार सम्मान, उत्कृष्ट कृषक सम्मान, असली बुहारी सम्मान, दानवीर सम्मान, दुना टपरी प्रतियोगिता, विभिन्न पाठ पारायण तथा विविध कार्यक्रम गर्ने प्रणालीका अध्यक्ष चुरामणि तिमल सिन्हाले जानकारी दिनुभयो। भजन प्रतियोगितामा प्रथम पुरस्कार रु 11,000 प्रमाणपत्र, द्वितीय पुरस्कार रु 7,000 र प्रमाणपत्र, तृतीय पुरस्कार रु 5,000 र प्रमाणपत्र, सान्त्वना पुरस्कार रु 2,000 प्रमाणपत्र प्रदान गरिने निर्णय गरेको छ। साथै सहभागी पुरस्कार रु 1,000 र प्रमाणपत्र समेत दिइनेछ। यसै गरी शङ्ख बजाउने प्रतियोगिताका लागि प्रथम पुरस्कार रु 1,500 र प्रमाणपत्र, द्वितीय पुरस्कार रु 1,000 र प्रमाणपत्र, तृतीय पुरस्कार 700 र प्रमाणपत्र र सान्त्वना पुरस्कार दुईजनालाई रु 500 का दरले प्रदान गरिने। यस्तै दुना टपरी प्रथम हुनेलाई रु 2,000 र प्रमाणपत्र, द्वितीयलाई रु 1,500 र प्रमाणपत्र, तृतीय हुनेलाई रु 1,000 र प्रमाणपत्र, सान्त्वना हुनेलाई रु 500 दुईजनालाई प्रदान गरिने आयोजकले जानकारी दिएको छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा तानसेन नगरपालिका 13 र 14 का 84 वर्ष पुगेका ज्येष्ठ नागरिक, रुरु गाउँपालिकाका 4 देखि 6 वडासम्मका ज्येष्ठ नागरिक, कालीगण्डकी गाउँपालिकाका 1 र 2 का ज्येष्ठ नागरिक, रिब्दीकोट गाउँपालिका 1 का 84 वर्ष पुगेका सत्यवती गाउँपालिका अस्लेवाका एक ज्येष्ठ नागरिक सम्मान गरिनेछ। साथै सम्पूर्ण सम्मानित ज्येष्ठ नागरिकलाई यातायातको प्रबन्ध समेत मिलाइने प्रालीका अध्यक्ष तिमल सिन्हाले जानकारी दिनुभयो। रुरुधाम रेडीमा कार्यक्रम अवलोकन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई भण्डारको समेत व्यवस्था गरिने, सम्पूर्ण पितृहरूको सम्झना गर्दै श्रीमद् भागवत पाठ पारायण, वेद पाठ, चण्डीपाठ, शिवजीको पूजा, ग्रह शान्ति समेत गरिने। कार्यक्रममा रु 1000 भन्दा माथि दान गर्ने दातालाई सम्मान गरिनेछ। कार्यक्रम रुरु क्षेत्र गाउँपालिकाको पवित्र स्थल रुरुधाम रेडीमा गरिनेछ।
नेकपा एमाले स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले नेपालको न्याय प्रणाली सुधार गर्नुपर्ने बताउनु भएको छ।
बिहीबार दाङ घोराईमा पत्रकारसँग कुराकानी गर्दै उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकार गठबन्धनका लागि परमादेश दिने पाँचैजना न्यायाधीशले राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। लेनदेनका आधारमा परमादेश जारी भएकोले त्यसको मतियार पाँचजना न्यायाधीश दोषी भएको बताउनुभयो। उहाँले नेपालको न्याय प्रणाली संवैधानिक र कानुनी हिसाबले सुधार गर्न अपरिहार्य रहेको समेत जिकिर गर्नुभयो। अहिलेको देउवा नेतृत्वको गठबन्धनको सरकार विकास विरोधी भएको बताउँदै केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको 1400 विकास आयोजना कटौती गरी आफ्ना कार्यकर्तालाई दशैंमा 10,000 रुपैयाँ राहत दिने घोषणा गरेको र यसले विकास निर्माणको काममा क्षति पुग्ने दावी उहाँको छ। विकास निर्माणका काम भई रोजगारी समेत सिर्जना हुने र कसैले राहत बाँड्नु पर्ने स्थिति नआउने उहाँले तर्क गर्नुभयो। साथै सामाजिक न्यायमाथि पनि अहिलेको सरकारले कुठाराघात गरेको बताउँदै बुटवलमा सरकारले दमन गर्दा मारिएका सुकुम्बासीहरू त्यसैको परिणाम भएको उल्लेख गर्नुभयो। पार्टीको आन्तरिक व्यवस्थापन महाधिवेशन गर्न नसक्नेले देश कसरी चलाउँछ भन्दै काङ्ग्रेसप्रति कटाक्ष गर्नुभयो। पार्टी व्यवस्थापनसँगै देश चलाउने एमाले मात्रै भएको दावी गर्नुभयो। लोकतन्त्रलाई सही बाटोमा लैजानका लागि राजनीतिक दलले जनतामाझ गरेका बाचा कबुल प्रति दल प्रतिबद्ध नहुने हो भने लोकतन्त्र दिगो नहुने उहाँले बताउनुभयो। साथै लोकतन्त्रप्रति जनताले भरोसा गर्न छाडेको समेत उहाँको भनाइ छ।
हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। बिहीबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर मनाइयो लक्ष्मी पूजा। रेसुङ्गाको गौशालामा सामूहिक गाई पूजा गरियो। मुलुकभर थप 356 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। पाल्पामा बरको रुख ढलेर लाग्दा एकजनाको मृत्यु, घटनाबारे अनुसन्धान हुँदै। र गुल्मीमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि, 14 जना डिस्चार्ज। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्कार।